दलहरू तयार हुनुहोस्, जेनजी पुस्ता तयार हुनुहोस्। प्रधानमन्त्रीले भन्नुभयो जेनजी पुस्ता तयार छ। जेनजी पुस्ताको तिनवटा भाग भन्नुभएको छ हिजो प्रधानमन्त्री, अरूमा केही पनि म सुन्दिनँ। एउटा निर्वाचन, अर्को भ्रष्टाचारलाई कारवाही, अर्को सुशासन। अनि त्यो सबैको एजेन्डा होइन, दलहरूको एजेन्डा होइन, कांग्रेस एमाले माओवादीको एजेन्डा होइन। निरज आचार्यजी, तपाईँ आफ्नो पार्टीभित्र नेतृत्व परिवर्तन गर्न सक्नुहुन्न भने अनि कसरी देशमा चाहिँ जेनजी आन्दोलनको उपलब्धि संस्थागत हुन्छ? 70 काटेका नेताहरूले राजनीतिबाट अझै पनि विश्राम नलिने, अझै पनि नेतृत्वमा राख्ने। हिजो प्रधानमन्त्रीले भन्नुभयो शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डले विश्राम लिनुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। मैले नभेटेको, मैले कुराकानी नै गरेको छैन भन्नुभयो। हाम्रो देशको युवा नेताहरूमा त अचम्म लाग्न थालिसक्यो मलाई त। 2046 सालमा पनि जेनजीको रूपमा 14 वर्ष उमेरमा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि गणेशमान सिंहको घरमा भएको माघ 5, 6 र 7 गतिको रिपोर्टिङ गरेको पुस्तामा त्यतिखेर प्रजातन्त्र ल्याउनको लागि भनेर त्यहाँ उच्चस्तरीय बैठक थियो। वाममोर्चा, कांग्रेस र भारतीय शीर्ष नेताहरू चन्द्रशेखर सहभागी हुनुहुन्थ्यो। त्यसको रिपोर्टिङ गरेको म समालोचना दैनिकमा, त्यो पत्रिका म बेच्थेँ, रिपोर्टिङ गर्थेँ, म रिपोर्टर थिएँ। 14 वर्ष उमेर म जेल परेको पुस्ता, 14 वर्ष उमेर यो देशको लागि, परिवर्तनको लागि, प्रजातन्त्रको लागि। आज म हिमाल शर्मालाई भन्न चाहन्छु, तपाईँको पार्टी माओवादी 62-63 सालको जनआन्दोलनमा पहिलो पार्टी बन्यो 64 सालको संविधान सभाको निर्वाचन, तर आज कहाँ पुग्यो पार्टी? फेरि पनि तपाईँहरू प्रचण्ड चाहिन्छ, तपाईँहरू शेरबहादुर देउवा चाहिन्छ, तपाईँहरू केपी शर्मा ओली चाहिन्छ भन्नुहुन्छ। अब त एउटा आशा, विश्वास र भरोसा जगाउनु छ जनतालाई। देशमा केही हुन्छ, युवा पुस्ताहरू राजनीतिमा आकर्षित भएका छन्, यो राम्रो कुरा हो। युवाहरू वितृष्णा थियो राजनीतिप्रति। जेनजी जनविद्रोहले त युवाहरूमा राजनीतिमा एउटा आकर्षण आयो, अब राजनीति गर्नुपर्छ देशको लागि, जनताको लागि, यही बस्छ भन्ने एउटा सन्देश गयो नि त। तपाईँहरू तिनैजनाले आज ठुलो एकादशी तुलसीको पूजा गरेर हाम्रो देशमा गाउँघरमा अझै पनि प्रचलन छ, हामीले धर्म संस्कृति मान्नेहरूको कुरा गरिरहेको छौँ। अहिले मठको तुलसीको कति महत्त्व छ, मठको र तुलसीको। आजको दिन म लामो भाषण गर्न चाहन्न। तिनै दलका नेताहरू तपाईँहरू भविष्यमा पार्टीको नेतृत्व गर्न सक्ने पुस्ता हो, देशको नेतृत्व गर्न सक्ने पुस्ता हो। तर तपाईँहरूले पहिला आफ्नो पार्टीबाट परिवर्तनको सन्देश दिनुहोस्। नेताहरू सच्चे सुध्रिए, दलहरूले जनताको काम गर्ने, जनप्रिय बन्ने, नातावाद कृपावाद पार्टीमा बन्द गर्ने, समानुपातिक प्रथामा गर्लफ्रेन्डलाई सांसद बनाउनु प्रथा बन्द गर्ने, आफ्ना नाता गोतालाई सांसद बनाउनु प्रथा बन्द गर्ने। अब इमान्दार मान्छे, जनताले मन पराएको मान्छे नेता बन्ने, इमान्दार, देशलाई माया गर्ने, जनतालाई माया गर्ने। त्यसैले आजको कार्यक्रमको विषयवस्तु भनेको अब के हुन्छ त? कांग्रेस एमाले माओवादी चुनावमा जान तयार हुन्छ कि हुँदैन? पहिलो एजेन्डा। दोस्रो एजेन्डा, अब नेतृत्व परिवर्तन भए दलमा तपाईँहरूले के गर्नुहुन्छ? तेस्रो एजेन्डा, पार्टीभित्रका भ्रष्ट नेताहरूलाई कारवाही गर्न यो पुस्ता तयार हुन् कि नहुने? चौथो एजेन्डा, सुशासन आजको आवश्यकता हो, युवालाई रोजगारी आजको आवश्यकता हो। आज विश्वमा नेपालीहरूको पहुँच छ, तर खाडी मुलुकको नेपालीहरूको रोजगारीको लागि गएका नेपालीहरूको पीडालाई हामीले सम्बोधन गर्ने नगर्ने, यहाँ उद्योग धन्दा सञ्चालन गर्ने वातावरण निर्माण गर्ने कि नगर्ने, उद्योगपति व्यापारीहरू लगानी गर्न तयार छैन, उत्साहित छैनन्, किन, के कारणले? जेनजी आन्दोलनले पनि 23 गतेको आन्दोलनले परिवर्तनको लागि काम गर्यो, तर 24 गतेको आन्दोलन घुसपैठ भयो, धेरै औद्योगिक घरानाहरूमाथि आक्रमण गरियो, उद्योग धन्दाहरूमाथि, उद्योगपतिमाथि, व्यापारीमाथि प्रहार भएको छ। कसले गरे कारवाही हुनुपर्छ, हिजो प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसैले म भन्छु, जेनजी पुस्ताको भावना अनुसार, जेनजी पुस्ताको चाहना अनुसार नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन? कांग्रेस एमाले माओवादीको महाधिवेशन जस्तो लागेको छ। कस्तो समय गइरहेको छ, कुनै दल महाधिवेशनको सरकारमा छ।
स्थापित गर्ने एउटा चाहिँ छलफल चलि पनि रहेको छ र पुराना नेताहरूलाई कसरी सेटलमेन्ट गर्ने भन्ने बारेमा पनि हामी छलफल गरेका छौँ।
अब तिनै दलले जेनजी पुस्ताको चाहना अनुसार अब पार्टीको नेतृत्व परिवर्तन गर्छ गर्दैन, भ्रष्टाचारलाई कारवाही गर्छ गर्दैन, सुशासनको प्रत्यक्ष दिन्छै दिँदैन। म हिमाल शर्माबाट सुरु गर्न चाहन्छु। हिमाल शर्मा माओवादी केन्द्रको नेता।
धन्यवाद ऋषिजी। पहिलो कुरा त यो जेनजी विद्रोहपछि यो मुलुकमा धेरै ठुलो उथल पुथल भएको छ राजनीतिक हिसाबले। मान्छेहरूले सोच्ने तरिकामा, जीवन व्यवहारमा सबै हिसाबले हेर्दाखेरि यो असाध्यै महत्त्वपूर्ण एउटा विद्रोहको रूपमा, यो आन्दोलनको रूपमा स्थापित भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। यसै क्रममा जेनजी आन्दोलनले राजनीतिक दलका नेताहरूको पनि आँखा खोलेको छ, राजनीतिक दलको आँखा खोलेको छ। अब तौर तरिका, राजनीतिक दलहरूको अगाडि बढ्ने तौर तरिकाको बारेमा नयाँपन खोजेको छ। हरेक दलहरूभित्र अहिले चाहिँ नयाँ बहसहरू सञ्चालन भइरहेको छ। यो एउटा सकारात्मक कुरा, एउटा निरन्तरतामा, राजनीतिको एउटा निरन्तरतामा एउटा क्रमभङ्ग गर्ने काम जेनजी विद्रोहले गरेको छ। त्यो भएको हुनाले यो जेनजी विद्रोहका उपलब्धिहरूलाई अब कसरी संस्थागत गर्ने भन्ने बारेमा हामी छलफल गर्नुपर्दछ। हामीले समीक्षा पक्कै गर्नुपर्दछ। दलहरू, नेतृत्व, हामी दलका राजनीतिक नेता कार्यकर्ताहरू हामीले पनि हाम्रो समीक्षा गर्नुपर्दछ। हाम्रा उपलब्धिहरू के के हुन् र हाम्रा कमी कमजोरीहरू कहाँ कहाँ रहन गए। राजनीतिक दलहरूले सम्पूर्ण हिसाबले सबै नकाम काम गरे भनेर जसरी भाष्य सिर्जना गर्न खोजिएको छ त्यो मात्रै होइन। त्यहाँ चाहिँ के छ भन्दाखेरि यत्रो व्यवस्था परिवर्तन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि त्यो संविधानको मूल मर्म र भावना अनुसार हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न हामीले सकेनौँ। हामीले ब्युरोक्रेसीलाई पुनः संरचना गर्न हामीले सकेनौँ। सुरक्षा निकायलाई हामीले त्यही ढङ्गबाट हामीले पुनः संरचित गर्न हामीले सकेनौँ। जनतालाई डेलिभरी दिनको निम्ति हाम्रा केही कमी कमजोरी हुन गए। यी दलहरूले समीक्षा गर्ने विषय हो र समीक्षा गरी पनि राखेका छन्। र जहाँसम्म लाग्छ यति मात्रै होइन, अहिले जेनजी विद्रोहपछि समीक्षाको पाटो भनेको नेपाली सेना र सुरक्षा निकायमा पनि हामीले ती संरचनाहरूमा पनि हामीले समीक्षा गर्नुपर्दछ। यत्रो विद्रोह हुँदै गर्दा, यत्रो ध्वंस, 24 गतेको ध्वंस हुँदै गर्दा सुरक्षा निकायहरू र यसका चाहिँ गुप्तचरहरू, इन्टेलिजेन्सहरू र सरकारमा बसेका मान्छेहरूले चाहिँ कहीँ त्यो खालको चाहिने सुइको नपाउनु त्यो पनि एकदम ठुलो दुर्भाग्य हुन गएको छ। र त्यहाँ जति पनि घुसपैठ भए, घुसपैठ भएर जुन क्षति बेहोर्न परेको अहिलेसम्म त्यसको चाहिँ उजागर हुन सकेको छैन। यसमा सरकारको पनि स्पष्ट नीति छैन। जुन चाहिँ नि 23 र 24 गतेको आन्दोलनको लागि एउटा चाहिँ नि जुन छानबिन समिति बनेको छ त्यसले पनि ठिक ढङ्गबाट विषयवस्तुहरूलाई अगाडि बढाएको छैन। एउटा दुराशयपूर्ण तरिकाबाट छलफलहरू अगाडि बढेको छ, यसले ठिक ठाउँमा पुर्याउन सक्दैन। अब जहाँसम्म लाग्छ हामीले दलहरूमा अब आउने निर्वाचन तोकिएको छ फागुन 21 गते। हामीले भनेका थियौँ तपाईँको माओवादीको कुरा गर्नुहुन्छ भने, र हामीले त्यति बेला नै भनेको कुरा के थियो भने यो संसद विघटन गर्नु हुँदैन। जब आन्दोलन सकिसकेपछि जेनजीहरूले पनि सही ढङ्गबाट सूत्रबद्ध गरी आफ्ना मागहरूलाई टेबलिङ गर्न पनि सकेनन्, आफ्नो नेतृत्वलाई पनि सही ढङ्गबाट प्रस्तुत गर्न सकेनन्, एजेन्डाहरू चाहिँ अल्मलियो। त्यसै बिचमा चाहिँ यो आन्दोलन चाहिँ अपहरित भएको छ, यसलाई चाहिँ हाइज्याकिङ भएको छ। र यसै बिचमा हाम्रो महानगरपालिकाका मेयर बालेन शाह साहेबले उहाँले भन्नुभयो संसद विघटन नगरिकन कुनै विषयवस्तु अगाडि जान्न भनेर आन्दोलनकारीहरूलाई म्यानिपुलेट काम गर्ने काम चाहिँ नि बालेन शाहजीले गर्दाखेरि अहिले यो मुलुक धेरै पछाडि फर्केको छ। त्यति बेला के भन्नु पर्थ्यो भने यदि आन्दोलनकारीहरूको माग भनेको शासकीय स्वरूप परिवर्तन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्ने संविधान संशोधन गरेर त्यो माग थियो, भ्रष्टाचार निर्मूल गर्ने अर्को माग थियो, सुशासन कायम गर्ने सँगसँगैको माग थियो। तर ती मागहरूलाई थाती राखेर त्यति बेला दलहरू पनि सोच्न बाध्य हुन्थ्यो होला। यही संसदबाट, यही संसदको बैठक बोलाएर एक हप्ताभित्रमा संविधान संशोधन गर्नको निम्ति सम्झौता गर्नु, त्यो आन्दोलन चुक्यो। कसले यो आन्दोलनलाई हाइज्याकिङ गर्यो, कसले यो मुद्दाहरू तुहायो भन्ने बारेमा पनि समीक्षा हुनुपर्छ। दलहरूको समीक्षा गर्दै गर्दा नयाँ भनेका पार्टीहरू, नयाँ आएका साथीहरूको बारेमा पनि उनको सोच्ने तरिका, उनका तौर तरिकाको बारेमा पनि समीक्षा गर्नुपर्ने हुन्छ र समग्र समीक्षा गर्नुपर्ने स्थितिमा अहिले मुलुक अगाडि बढेको छ। अहिले दल, राजनीतिक दलहरूले पनि यसमा आफ्नो महाधिवेशनतर्फ, सबै दलहरूलाई महाधिवेशनतर्फ जानको निम्ति अगाडि बढाइरहेका छन्। माओवादी केन्द्रको कुरा गर्नुहुन्छ भने अहिले मङ्सिरको अन्तिम साता एकताको महाधिवेशन गर्ने तयारी हामीले गरेका छौँ। विभिन्न 10वटा घटकहरू मूलत चाहिँ वामपन्थी विचारधारा राख्ने जो विभिन्न समूह र पार्टीमा छरिएर रहेकाहरूलाई एकताबद्ध गर्दै समग्र वामपन्थी एउटा ध्रुवीकरणको बाटोको ढोका खोल्नको निम्ति माओवादी केन्द्र अगाडि बढेको छ र हामीले मङ्सिरको अन्तिम साता एकताको महाधिवेशन गर्ने तयारी पनि हामीले गरिरहेका छौँ र हामी महाधिवेशन गर्छौँ। र माओवादी केन्द्र अगाडि यहाँ चाहिँ विषय आयो, अब तोकिएको निर्वाचनमा माओवादी केन्द्र जान्छ कि जाँदैन भन्ने कुरा छ। फागुन 21 गते तोकिएको जुन चाहिँ निर्वाचन छ त्यो हामी चाहिँ त्यो निर्वाचनमा माओवादीले संस्थागत निर्णय गरिसकेको छ र मलाई लाग्छ यो एकता भइसकेपछि पनि एकताको नयाँ पार्टीले पनि एकता महाधिवेशनपछि पनि हामी चाहिँ यसलाई मलाई लाग्छ हामी तोकिएको निर्वाचन फागुन 21 गते हामी निर्वाचनमा सहभागी हुन्छौँ र यो निर्वाचन गर्नुपर्दछ। तर सरकारले यो निर्वाचन गर्नेतर्फ मैले त्यति धेरै गम्भीरता मैले देखेको छैन, किन त्यस्तो अनुसारको चाहिँ वातावरण सरकारले बनाइरहेको स्थिति छैन। सरकारका मान्छेहरूले काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर यस्तो काम भइरहेको छ। स्टन्टबाजी गर्ने कामहरू सरकारको होइन। अहिले भनेको कुरा के हो भने सरकारले अहिले 23 र 24 गतेको आन्दोलनको छानबिन गर्ने र तोकिएको समयमा फागुन 21 गते निर्वाचन गर्ने र त्यसको तयारीको कामहरू गर्नुपर्ने हुन्थ्यो। अहिले मल्टिपार्टी सिस्टम मान्छेहरूले भन्छन् मल्टिपार्टी सिस्टम छैनै क्या यो मुलुकमा, दलहरू छैनन् कि जस्तो गराउन खोजिएको छ। त्यसरी कहिल्यै पनि निर्वाचन हुन सक्दैन। यो निर्वाचनको निम्ति मुख्य स्टेक होल्डर भनेको राजनीतिक दलहरू हुन्। ती दलहरूलाई अन्डर एस्टिमेट गरेर अगाडि बढ्न खोजियो र त्यस्तो प्रकृतिको चाहिने गतिविधिहरू हुँदै जाँदाखेरि यसमा चाहिँ शङ्का गर्ने ठाउँ छन् र यसलाई निरूपण गरेर यो सरकारले, सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारले निर्वाचनको माहौललाई चाहिँ त्यो वातावरण निर्माण गर्नुपर्छ र सबै राजनीतिक शक्तिहरू हामी निर्वाचनमा सहभागी हुनुपर्छ। हामी।